नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म कावासोती आयुर्वेदिक औषधालयमा आइपुगेको छु। यो ठ्याक्कै कावासोती 8मा रहेको छ। आयुर्वेद सम्बन्धी सम्पूर्ण उपचारहरू यस ठाउँमा हुने गर्छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने लाग्यो र आज हामी यही ठाउँमा आएर यो भिडियो बनाइरहँदाखेरि यहाँ पाइने सेवा सुविधाहरूको बारेमा पनि हामी डाक्टर साहबसँग कुराकानी गरेर जानकारी गराउँछौँ। आयुर्वेद औषधालय हो यो र यहाँ विभिन्न खालका बिरामीहरूलाई उपचार गर्ने गरिन्छ। हामी अहिले यति बेला जिल्लामा अवस्थित कावासोती नगरपालिकाबाट सञ्चालित यो कावासोती आयुर्वेद औषधालय कावासोती 8मा रहेको छ। ठ्याक्कै यहाँनिर आइपुगेका छौँ।
पदको हिसाबले भन्नुपर्दा वरिष्ठ कविराज निरीक्षक भनेर हामीलाई सम्बोधन।
हुन्छ, जस्तै यो ठाउँमा यो आयुर्वेद औषधालय जुन यहाँ छ, तपाईँहरू यहाँ चाहिँ काम गरिराख्नु भएको छ, कस्तो खालको बिरामीहरू यहाँ आउनुहुन्छ सबैभन्दा पहिला त्यो जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर, बडो महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। हाम्रो यो कावासोती नगरपालिका अन्तर्गत कावासोती वार्ड नम्बर 8मा रहेको यो कावासोती आयुर्वेद औषधालयमा विशेष गरेर ग्यास्ट्राइटिस, त्यसपछि बात, नसा सम्बन्धीका बिरामीहरू, हाड जोर्नी जस्तै सुगर, प्रेसर, जस्तो महिलाको प्रस्तुति सम्बन्धी र रुगाखोकी पिनासका विशेष गरेर बिरामीहरू हामी कहाँ आउने गर्नुहुन्छ।
जस्तै कतिपयलाई त यहाँ यो तपाईँले भने जस्तो खालको उपचार हुन्छ भन्ने पनि थाहा छैन जस्तो लाग्छ मलाई।
हजुर।
अब यहाँको अनुभव चाहिँ के छ? अब यहाँ धेरै लामो समय यो ठाउँमा काम गरिरहँदाखेरि बिरामीहरू आउनु भएको छ अथवा जानकारी छ छैन के छ त्यो पनि थोरै बताइदिनुहोस् न।
हजुर। हजुर। करिब करिब यो विगत लामो समयदेखि यहाँ हामीहरूले सेवा दिइरहेका छौँ। यहाँ आउने बिरामीहरू मार्फत र विभिन्न समयमा हामीहरूले जस्तै जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने गरिएको छ। त्यो मार्फत र बिरामीहरूले स्वयंले पनि यहाँबाट उपचार गरेर गइसकेपछि उहाँ सन्चो भएपछि उहाँले आफ्नो गाउँघर छरछिमेकमा आफ्नो साथीभाइहरूलाई बताएर उहाँहरू मार्फत पनि हामी कहाँ बिरामी आउने गर्नुहुन्छ। र अहिलेसम्म हामी कहाँ लगभग 30 देखि 35 जना बिरामीहरू एभरेजमा आउने गरेको हाम्रो तथ्याङ्कले बताएको छ।
अनि यो ठाउँमा आएर उपचार गरिरहँदा खर्च लाग्ने नलाग्ने अथवा निःशुल्क उपचार हुने त्यसको बारेमा नै जानकारी गराइदिनुहोस् न।
हजुर, यहाँ आएर उपचार गर्दा बिरामीहरूको कुनै पनि कस्ट लाग्दैन। यहाँ सबैभन्दा पहिला बिरामीहरूले ओपिडीमा आइसकेपछि मूल दर्तामा बिरामीहरूले ओपिडीमा टिकट काटिसकेपछि निःशुल्क रूपमा चेक जाँच गर्न पाइन्छ। त्यसपछि यहाँबाट वितरण हुने 23 प्रकारका अत्यावश्यक औषधिहरू लगायत थप औषधिहरू पनि हामीहरूले यहाँबाट निःशुल्क रूपमा वितरण गर्ने गरिन्छ र त्यो अन्य औषधिहरू जो बिरामीहरूको लागि आवश्यक हुन्छ उहाँहरूलाई प्रिस्क्राइब गरिए अनुसार बाहिरबाट किनेर खानुपर्ने हुन्छ। र यहाँबाट प्रदान गरिँदै आएका सेवाहरू जस्तै ज्येष्ठ नागरिक सेवा छ, जो 60 वर्ष उमेर पार गरेका वृद्ध बुवाआमाहरू हुनुहुन्छ उहाँहरूको लागि रसायन औषधि वितरण गर्ने काम हुन्छ। त्यसै गरेर जो स्तनपायी महिलाहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू, उहाँ र सुत्केरी आमा र बच्चाहरूको पोषणको अवस्थामा सुधार ल्याउने उद्देश्यले हामीले दुग्धवर्धक औषधि भनेर वितरण गर्ने गरेका छौँ, त्यो पनि निःशुल्क छ। त्यसै गरेर यहाँबाट प्रत्येक हप्ताको 3 दिन सोमबार, बुधबार र शुक्रबार पञ्चकर्मको पूर्वकर्म स्वरूप स्नेहन स्वेदन जो हाड जोर्नी र वात सम्बन्धी नसा सम्बन्धीका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई औषधियुक्त तेलले मालिस गरेर त्यसलाई जडीबुटीयुक्त बाफद्वारा सेक्ने गरिन्छ। यो कार्यक्रम पनि हामीले निशुल्क रूपमा सञ्चालन गरेका छौँ।
त्यो विशेष गरेर यहाँ चाहिँ नसाको बिरामीहरू आउने गर्नुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई बाथको पनि व्यवस्था छ, सबै यहाँ आइसके पछाडि निःशुल्क उहाँहरूले उपचार गर्न पाउनुहुन्छ।
निशुल्क यहाँबाट प्रदान हुने सेवामा हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ।
जस्तै यो आउनको लागि पनि कतिलाई ठ्याक्कै यहाँनिर छ भन्ने लोकेसन ठाउँ थाहा नहुँदा अलिक गाह्रो भएको हो कि भन्ने लाग्छ।
हजुर,
हामी त खोज्दै खोज्दै आइपुग्यौँ यहाँ।
हजुर,
जस्तै अरू नयाँ मान्छे अथवा बिरामीहरू हुनुहुन्छ, कतिलाई चाहिँ कहाँनिर होला यो ठाउँ म पनि जान पाए हुन्थ्यो भन्नेलाई ठ्याक्कै ठाउँ कसरी आउने त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
हजुर। ठाउँको बारेमा भन्नुपर्दा यो कावासोती नगरपालिका वार्ड नम्बर 8 को जो वडा कार्यालय छ, यो आयुर्वेद औषधालयको कम्पाउन्डमै सँगै रहेको वार्ड नम्बर 8 को वडा कार्यालय अवस्थित छ। जो जनकल्याण माध्यमिक विद्यालयको थोरै पूर्वपट्टि हामीहरू कालीगण्डकी चोकबाट पूर्व महेन्द्र राजमार्गको जो मा अवस्थित कालीगण्डकी हस्पिटलबाट थोरै दक्षिण पसेर हामीहरू पश्चिमतर्फ लाग्यौँ भने पश्चिम लागेर फेरि दक्षिण मोडिएर अलिकता करिब 50 मिटर पश्चिमतर्फ आउँदाखेरि हाम्रो कावासोती आयुर्वेद औषधालय अवस्थित रहेको छ।
चोकबाट भित्र। अनि यो उपचार लिनको लागि 1 नम्बर वडादेखि 17 नम्बर वडासम्म जति पनि यो 17वटा वडा छ जहाँको चाहिँ नागरिक आए पनि उपचार लिन निःशुल्क पाए।
हजुर, हजुर। जहाँको नागरिक आए पनि हामीले समान तौरबाट उपचार गर्ने गरेका छौँ। यस कावासोती नगरपालिका अन्तर्गत सबै वडाहरूबाट यहाँ बिरामीहरू आउने गर्नुहुन्छ। विशेषतः 8 नम्बर, 9, 10, 3, 2, 3, 5 बाट आउने गर्नुहुन्छ भने अरू वडाहरूबाट पनि यहाँ सेवा लिनको लागि आइराख्नुहुन्छ। र कहिलेकाहीँ यो कावासोती नगरपालिकासँगै जोडिएको मध्यबिन्दु र देवचुली नगरपालिकाबाट पनि यदाकदा बिरामीहरू सेवा लिनको लागि आउने गर्नुहुन्छ।
हो, मैले पनि तपाईँलाई यही सोध्नेवाला थिएँ, जस्तै कावासोती नगरपालिका बाहेक अरू पालिका अथवा जिल्लाभरिको चाहिँ कुनै पनि ठाउँबाट आउनुभयो भने उहाँहरूलाई पनि निःशुल्क उपचार हुन्छ अथवा पालिकाकोलाई मात्रै हो?
हजुर,
मैले सोध्न खोजेको थिएँ, यहाँले पनि थोरै कुरा त उठाउनु भयो।
हजुर, एकदम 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 हुन्छ सर, एकदम बडो सान्दर्भिक क्वेसन प्रश्न उठाउनु भयो यहाँले।
के छ यसमा, पालिका बाहेक अरू ठाउँबाट आयो भने पनि जिल्लाभरिको सबैलाई चाहिँ उपचार निःशुल्क हुने भयो होइन?
हामीले उपचार गर्दा कसैलाई पनि भेदभाव नगरिकन सबैलाई समान तौरले व्यवहार गर्ने गरेका छौँ। कावासोती नगरपालिकाबाट आउने बिरामीहरू त त्यो नियमित रूपमा आउनु हुने नै भयो, उहाँहरूको लागि त सधैँ ढोका खुला छ। यसका अलावा बाहिरबाट आउने बिरामीहरूको लागि पनि हामीहरू सधैँ सेवाको लागि तत्पर छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
कावासोती आयुर्वेद औषधालय कावासोती 8मा छ, कावासोती नगरपालिकाद्वारा सञ्चालित पनि छ। र यहाँहरू कावासोती नगरपालिका सँगसँगै जिल्लावासी हुनुहुन्छ भने र कुनै पनि नसा सम्बन्धी अथवा ढाड दुख्ने र नसा च्यापिएको लगायत विभिन्न समस्याहरू छन् भने तपाईँ यो ठाउँमा आएर उपचार गर्न सक्नुहुन्छ। र हामीले थोरै कुराकानी अघि गरिसक्यौँ, निःशुल्क उपचार हुन्छ यो ठाउँमा भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कहिलेकाहीँ हामीलाई यो नजान्दा कहाँ होला भन्ने कुरा थाहा नहुँदा पनि हामीसँग भएको रोग हामी बोकेरै बस्न बाध्य हुन्छौँ, तर त्यो कुरा यो ठाउँमा आइसकेपछि भने उपचार गरेर निको पार्न सकिन्छ। त्यसैले यो सम्बन्धी यहाँहरूलाई पनि समस्याहरू छन् भने कावासोती 8 वडा कार्यालयसँगै जोडिएको छ कावासोती आयुर्वेद औषधालय, तपाईँहरू यो ठाउँमा आएर निःशुल्क उपचार गर्न सक्नुहुनेछ। यिनै जानकारीहरू गराउँदै यहाँहरूको पनि सल्लाह सुझाव र कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई दिन पटक्कै नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट भने यिनै कुरा जानकारी तपाईँको लागि राख्दै हामी यो समयबाट बिदा हुन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।